इटहरी उपमहानगरपालिकाका निवर्तमान मेयर द्वारिकलाल चौधरीले अर्कैको नाममा रहेको जग्गामा माछा पालन गरेको खुलेको छ। चौधरीले इटहरी वडा नम्बर 17 बालग्राममा रहेको प्रदीप कुमार खतिवड़ाको नाममा रहेको एक कट्ठा जग्गा माछा पालन गरेको खुलेको हो। 2063 सालमै चौधरीको बुवाले प्रदीप खतिवड़ालाई बिक्री गरेको जग्गा अहिले खाली रहेकोमा चौधरीले माछा पालन गरिरहेका छन्। 3 महिना अघिबाटै आफ्नो जग्गा हडपेर चौधरीले माछा पालन गरिरहेको थाहा पाएपछि जग्गा धनी खतिवड़ाको परिवारले पटक पटक आफ्नो जग्गा खाली गर्न सुझाव दिएको, तर चौधरीले अटेर गरिरहेको प्रदीपका छोरा अनमोल खतिवड़ाले बताउनुभयो।
खासमा चाहिँ यो जग्गा अब हाम्रो हो होइन, यो चाहिँ अब 2063 सालमा किनेको जग्गा हो। 2063 साल जेठ 1 गते किनेको, पास गरेको जग्गा हो। उहाँ द्वारिकलाल चौधरीको बुवाले चाहिँ नाथुराम चौधरीले चाहिँ हाम्रो बुवा प्रदीप कुमार खतिवड़ालाई चाहिँ बेच्नुभएको जग्गा हो। बेचिसकेपछि हामीले अब यत्तिकै जग्गाहरू अब ब्याङ्कमा राखिरहेको थियौँ, त्यत्तिकै जग्गाहरू थियो। अब त्यस पछाडि हामी आफ्नै आफ्नै काममा सबै बिजी भएको हुँदाखेरि चाहिँ आजभन्दा 3 महिना अगाडि चाहिँ यो जग्गा हामीले यो सबै पुरिएको रहेछ। यता छिमेकीहरूले हामीलाई भन्नुभयो, हामीले थाहा पायौँ। थाहा पाएर आउँदाखेरि उहाँसँग पनि हामीले भेट्यौँ एकचोटि। हप्ता दिनसम्ममा म पुरिदिन्छु, 15 दिनसम्म पुरिदिन्छु भन्दाखेरि 15 दिनसम्म हामीले टाइम दियौँ उहाँलाई, पुरिदिनुहुन्छ होला छिमेकी हो भनेर। टाइम दिँदाखेरि पनि उहाँले केही वास्ता गर्नु भएन। मैले बारम्बार कल गरेँ। कल गर्दाखेरि अब के तागाडे गरेको, के नाटक गरेको, त्यस्तो कुरा अलिकति धम्की सम्की कुरा पनि आयो।
चौधरीलाई भेटेर नै जग्गा खाली गर्न भने पनि अहिले भने सम्पर्क नम्बर नै ब्लक लिस्टमा राखेर सम्पर्कमा नआएको अनमोलको भनाइ छ। साथै पटक पटक इटहरी उपमहानगरपालिका समक्ष गएर गुहारे पनि नगरपालिकाले कुनै चासो नदेखाएको उहाँले बताउनुभयो।
दिनुपर्छ, स्थानीय सरकारले यति पनि गर्न सक्दैन, एउटा जग्गा पनि पुर्न सक्दैन भने त स्थानीय सरकार के को लागि स्थानीय सरकार? त्यो त कुराहरू त हामीलाई स्थानीय सरकारले नै गरिदिनु पर्ने। अब यसको सानो यति सानो कुराहरूको लागि पनि अब यस्तो हामी अब अदालत जानुपर्ने, मुद्दा मामलाको लागि जानुपर्ने त होइन यो कुरा।
आफ्नो सम्पत्ति
अनि आफ्नो सम्पत्तिमा आफैले भोग चलन गर्न नसकेर चाहिँ अरूले भोग चलन गरिदिँदा पनि अब हामी नै मुद्दा हाल्नुपर्ने, हामी नै मुद्दाहरू हालेर चाहिँ हामी नै धाउनुपर्ने, उसले चाहिँ चुप लाएर बस्छ भनेदेखि त्यो कुरा त हामीलाई अन्याय पऱ्यो। अन्यायमा त अब हामीले नगरपालिकाले, स्थानीय सरकारले त यसलाई हेर्नु पऱ्यो, विशेष तरिकाले त हेर्नुपर्ने हो नि त। स्थानीय सरकारले अब नहेरिकन अर्काको थिचियो मिचो गइरहेछ, अर्कालाई पोखरी खनिरहेछ भनेदेखि चाहिँ स्थानीय सरकार भएको के काम त? स्थानीय सरकार भएको र नभएको के अर्थै रहेन यसमा त। अब स्थानीय सरकारलाई हामीले टाइम पनि बारम्बार हामी दुई दुई दिनमा चाहिँ नगरपालिका पनि गएको, नगरपालिका जाँदाखेरि स्थानीय सरकारले अब केही चासो पनि लिए जस्तो पनि लाग्दैन। यदि चासो लिएको थियो भनेदेखि त यो स्थानीय सरकारले पेलेर यो त एउटा जे भयो भने उहाँ पनि पहिलेको मेयरै भए पनि स्थानीय बासिन्दा नै हो नि त स्थानीय सरकारको लागि त अहिले।
चौधरीले खतिवड़ाको मात्र होइन, सोही स्थानका कल्पना गिरीको पनि 10 फिट जग्गा मिचेको खुलेको छ। जग्गा छुट्याइदिनु भनेर पटक पटक चौधरीलाई आग्रह गर्दा पनि अटेर गरिरहेको गिरीले बताउनुभयो।
अनि मामा यो जग्गा यसरी मिच्नु भएछ, मेरो पनि 10 फिट जग्गा मिचियो भन्दाखेरि चाहिँ उहाँले अरू के अरे कहाँ गएको छैन जग्गा त्यहीँ छ, अरू 5 फिट खाल्टो बनाऊ न अनि घर बनाऊ भन्नुभयो क्या मलाई चाहिँ। मन्जुर कसरी हुनु आफ्नो जग्गा, अब चिनजानकै मान्छे हो, पुर्दिनु होला 2-4 महिनालाई होला भन्ने भयो मलाई चाहिँ। अहिले मसँग चाहिँ उहाँ कन्ट्याक्टमा हुनुहुन्न भने माग त पुर्दिनु पऱ्यो, जग्गा खाल्टो हो, आफ्नो जग्गा छुट्याइदिनु पऱ्यो। मेरो 4 किलो लागेको जग्गा हो, उहाँको यो आफ्नो हो र।
चौधरी इटहरी उपमहानगरपालिकाका मेयर हुँदा पनि पटक पटक विवादमा आउने गर्नुहुन्थ्यो। उहाँ मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सत्ता गठबन्धनका तर्फबाट सुनसरी क्षेत्र नम्बर 2 क बाट प्रदेश सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ।